खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17बाट चाहिँ सहयोग माग भनेर एउटा आवेदन नगर प्रमुखज्यूकोमा पेश भयो र
नगर प्रमुखद्वारा यस संस्थालाई पाइप के अरे हस्तान्तरण गर्नुभएको छ। पाइप
अध्यक्षज्यू, कार्यक्रमको प्रमुख आकर्षणको रूपमा रहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख एवं धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष हर्कराज राईज्यू, वडा नम्बर 11का अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित आदरणीय उपभोक्ता दाजु दिदी, मैले आदर गर्नुपर्ने व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार मित्रहरू, म एकदम छोटो रूपमा हामीले के के काम गऱ्यौँ भन्ने ब्रिफ गर्न चाहन्छु। खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17बाट चाहिँ सहयोग माग भनेर एउटा आवेदन नगर प्रमुखज्यूकोमा पेश भयो र नगर प्रमुख एवं हाम्रो अध्यक्ष, खानेपानी बोर्डका अध्यक्षज्यूले हामीलाई के निर्देशन दिनुभयो भने कति पाइप लाग्ने रहेछ त्यो नापजाँच गरेर इस्टिमेट पेश गर्नु भन्नुभयो। त्यसपछि हामीले यहाँको स्थलगत नापजाँच गरेर 90 मिलिमिटरको पोलिथिन पाइप, जसको प्राविधिक स्पेसिफिकेसनमा PN10 यसको क्यापेसिटी, त्यो अनुसारको हामीले 140 एमएमको PN10 pipe 5 kilometre हामीले लगत इस्टिमेट तयार गऱ्यौँ। त्यसको इस्टिमेटेड अमाउन्ट चाहिँ 29,27,979 रुपियाँ 50 पैसा थियो। त्यसपछि यो प्रक्रियामा गएर अध्यक्षज्यूको निर्णयअनुसार हामीले यो सार्वजनिक सूचना प्रकाशन गरेर बोलपत्र आह्वान गऱ्यौँ र बोलपत्र पर्दाखेरि चाहिँ निकैवटा बोलपत्र परे। त्यसमा सबैभन्दा घटी कबुल गर्नेको हामीले स्वीकृत गरेर यहाँ 17,40,200 रुपियाँमा हामीले 5 किलोमिटर पाइप खरिद गऱ्यौँ र उपभोक्ता यो के अरे खानेपानी व्यवस्थापन उपभोक्ता समिति र धरान खानेपानी व्यवस्थापन बोर्ड बिचमा एउटा सम्झौता पनि हामीले गऱ्यौँ र त्यो सम्झौता अनुसार चाहिँ यति पाइप बोर्डले उपलब्ध गराउने पहिलो पक्षले दोस्रो पक्षलाई र त्यो जडान चाहिँ दोस्रो पक्षबाटै गर्नुपर्छ र त्यसमा चाहिँ यहाँबाट उब्रिएको पानी चाहिँ हाम्रो यहीँ नजिकै रहेको विष्णु चोकमा अवस्थित ट्याङ्कीमा हालेर यहाँबाट जति बढी पानी हुन्छ त्यो हामीले प्रयोग गर्ने भनेर सम्झौता गऱ्यौँ। तर नगर प्रमुख एवं अध्यक्षजीले के भन्नुभयो भने उपभोक्ताबाट मात्रै त्यो पाइप जडान सम्भव छैन, त्यसकारण बोर्डबाट प्राविधिक कर्मचारीहरू पनि पठाउनु भन्ने निर्देशनअनुसार हाम्रा कर्मचारी साथीहरूले हामीले त्यो जडान गऱ्यौँ। उपभोक्ताहरूबाट हामीलाई सहयोग भएको छ। यही अनुसार यो पाइप जडानको काम सकेर यहाँ पानी खसिसकेको छ। हाम्रो बिचमा दुई तिनतिर यो बाढीले गर्दा समस्या भयो। हाम्रा कामदार, हाम्रा कर्मचारी, हामी पनि अन्यत्र व्यस्त थियौँ, त्यो भएर विष्णु चोकमा जडान गर्ने काम सम्पन्न भएको छैन। आजबाट फेरि हामीले सुरु गरेका छौँ। हामी छिटै नै त्यो पनि सम्पन्न गर्छौँ र यहाँ जुन पहिले आएको पानी र अहिले आएको पानीको डिफरेन्सेस हामीले देखेका छौँ। ठुलो पानी आएको छ, अहिले कन्टिन्यू पानी फ्लो भइरहेछ, त्यही पनि लगभग ट्याङ्की भरिन लागेको अवस्था छ। त्यसो भएको हुनाले यो पानीले 17 र 11 मात्रै होइन, विष्णु चोकबाट अन्यत्र पनि फिट भएर हामीले पनि सेवा लिन पाउँछौँ र यो मुहान संरक्षण र अघि विभिन्न उपभोक्ता महानुभावहरूले दिनुभएको सुझाव पनि बोर्डले ग्रहण गर्नेछ। त्यो अनुसार हामी यहाँहरूको हाम्रो अध्यक्षको निर्देशन र हाम्रो प्राविधिक सुपरिवेक्षणमा हामी यहाँहरूकै साथमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धरान 17-11 खानेपानी व्यवस्थापन समितिका सचिव क्षितिज राईज्यू, आज यो हामी अत्यन्तै सभ्य र भव्य खानेपानी पाइप उद्घाटन कार्यक्रमका लागि अध्यक्ष गरिराख्ने अध्यक्ष हाम्रा सन्जाङ लिम्बूज्यू, यो कार्यक्रमलाई र उद्घाटन कार्यक्रमलाई एकदम के अरे सौहार्द वातावरणमा उद्घाटन गर्नुका लागि पाल्नुभएका प्रमुख अतिथि आदरणीय धरानका हाम्रा नगरपिता, हाम्रो आदरणीय श्रमको पिता पनि नगर पनि हामी सबैको अभिभावक नगरपिता पनि हर्कराज राईज्यू, त्यसै गरी यो डाइसमा बस्नुभएका विभिन्न तह र तब्कामा रहनुभएको कार्य समितिका सदस्यज्यूहरू सबैलाई र यो डाइसमा जति पनि उपस्थित हुनुभएका उपभोक्ता जनहरूमा र मिडियाकर्मी आदरणीय मित्रहरूमा म धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। हामी धेरै समयको पाबन्दीलाई पनि राख्दै जाँदाखेरि यो सुरुदेखिको उच्चारण हाम्रो आदरणीय पूर्व संस्थापक अध्यक्ष हुँदै बिचमा अध्यक्ष हुने अरुण कटुवालज्यूले धेरै कुरो भन्नुभएको छ। यो कुरो यथार्थ हो। म पनि यही ठाउँमा आएर धेरै अगाडि नै आएर बसोबास गरिरहेको छु। त्यस कारणले उहाँले गर्नुभएको कुरोहरूमा धेरै कुरो हामीले सुनिसकेका छौँ र यहाँको स्थानीयले त्यो बेलाकोसम्म उहाँलाई साथ दिएर उहाँहरूको टिमलाई साथ दिनुहुने र श्रम गरेर श्रम के अरे द्वारा चाहिँ पाइप विस्तार गर्नुहुने सम्पूर्णलाई त्यो ज्वलन्त उदाहरण छ। तर त्यो मध्ये पनि यहाँहरूले यतिको कार्यक्रम गरेर यहाँसम्म ल्याइदिकन अहिलेको परिस्थितिलाई यो बस्तीमा बस्ती बढिराखेको बेलामा हामीलाई पानीको कहिले पनि पूरक हुन नभएको बेलामा हाम्रो अहिले वर्तमान नगर प्रमुखद्वारा यस संस्थालाई पाइप विस्तार के अरे हस्तान्तरण गर्नुभएको छ, पाइप के अरे दिनुभएको छ। यसले हामीलाई अहिले पनि 11 नम्बर वडावासीलाई धेरै खानेपानीको लागि धेरै चाहिँ हामी हिजोको दुःखलाई हामी बिर्साउने गरी उहाँले पाइप विस्तार गरिदिनु भएको छ। अब 90 एमएमको भनेको हो, निकै ठुलै हो। यसलाई हामीले कसरी वितरण गर्छ, कसरी वितरण गरेका छौँ भने वितरणकर्तामा पनि भर पर्ने हुन्छ र समितिले पनि यसलाई राम्रोसँगले निगरानी गर्नुपर्ने हुन्छ। यतिको यहाँसम्म ल्याउन दिनका लागिलाई अत्यन्तै साह्रै चाहिँ के सहयोग गर्नुहुने साबिक विष्णु पादुका गाविस वर्तमान धरान उपमहानगरपालिका वडा नम्बर 20 का आदरणीय सम्पूर्ण त्यहाँको चाहिँ सज्जन व्यक्ति, राजनीतिक दल, समाजसेवी, के अरे कार्की छाप कालीखोला पञ्चकन्या जल के अरे वन उपभोक्ता समितिका सदस्यहरूलाई पनि म हृदयदेखि नै म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी सुरुमा नपाइन्जेलसम्म विभिन्न छलफल गर्छौँ, विभिन्न आशा देखाउँछौँ, विभिन्न वातावरण बनाएर हामी स्वार्थ सिद्ध गर्छौँ। तर स्वार्थ लिइसकेपछि त्यो कुरोलाई हामी बिर्सिएको जस्तो मैले अघि एउटा कुराबाट मैले महसुस गरेँ। त्यो कुरोलाई आज नगर प्रमुखज्यू पनि हुनुहुन्छ, म पनि छु, त्यसै गरी उपभोक्ता समिति पनि हुनुहुन्छ र यो उपभोक्ता समिति गठन गर्नुभन्दा अगाडिको धेरै दुःख गर्नुहुने हाम्रो अरुण कटुवाल जी यहीँ हुनुहुन्छ। यसलाई हामीले त्यो 20 नम्बर वडालाई पनि साह्रै उपेक्षा गर्नु हुँदैन होला भन्ने मलाई लागेको छ। उहाँले पनि त्यो वनपालेहरू राख्नुपर्छ, वनपालालाई राख्दाखेरि त्यहाँको चाहिँ के अरे उनीहरूलाई तलब दिनुपर्छ, उनीहरूलाई भत्ता दिनुपर्ने हुन्छ। त्यस कुरोलाई उहाँले पनि यो हामीले खानेपानी त्यहाँबाट ल्याइराख्दाखेरि उहाँले केही आशा र भरोसा र हाम्रो चाहिँ लिखित एग्रिमेन्ट त छ, त्यो लिखित एग्रिमेन्टलाई पनि हामीले चाहिँ पैसाले हामीलाई कति नै पुग्दैन तर मनले पुर्याउनु पर्ने हुन्छ। उहाँसँग बसेर पुनः यसलाई कसरी हुन्छ दिनु सकिने खालको वातावरण बनाएर अगाडि बढ्न सकौँ। र आज मैले धेरै बोलिराख्नुभन्दा हाम्रो आदरणीय नगरपिता हुनुहुन्छ, उहाँले यो खानेपानीलाई धरान उपमहानगरपालिका वडा नम्बर 11 र 17लाई केहीलाई भ्याउने गरी दिनुभएको पाइपप्रति वडा नम्बर 11 हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। हामीले आफूले गर्दा मात्रै होइन नि, हाम्रा पिताले गरेको कुरा हामीले नै गरेको भन्नुपर्ने हुन्छ। उहाँको हामी परिवार हो, उहाँले हामीलाई सायद कसैले भएदेखि त्यो हाम्रो कुरालाई सुनवाई हुँदैन थियो होला, तर कमसेकम उहाँ आफै श्रमको पिता, धेरै नगरपालिका हामी विश्वभरिले चिनिएको नगरपिताले दिनुभएको कुरोलाई हामीले सहर्ष स्वीकार्दै आजको यस कार्यक्रम यति भव्य र सभ्यमा चाहिँ कार्यक्रम गर्नुभएको छ। म कार्यक्रम गर्ने समितिका सदस्य साथीहरूलाई सम्पूर्णलाई र यहाँको उपभोक्ताहरू टोल विकास समितिका साथीहरूलाई, म यता तल्लोपट्टि जम्मा 12वटा टोल विकास समिति छ, 12वटा टोल विकास समितिको साथीहरूलाई पनि यो भेलामा उपस्थिति भई हाम्रो जल्दा बल्दा कुराहरूलाई सबैले राखिदिएको सुन्नु भ्याउनु भएको छ। हामी के रहेछौँ, कसरी गरेका छौँ, कसरी यहाँसम्म आइपुगेका छौँ भन्ने कुरो यहाँलाई सबैलाई नयाँ नयाँ साथीहरूलाई पनि थाहा हुने दिन। यसले गर्दाखेरि यो कुरोलाई हामीले कहिल्यै बिर्सिनुहुन्न र यो हामीले चाहिँ के अरे पाएको पाइप अनुदान यसलाई अनुदान भन्छ, हामीले अनुदान लिएको, हाम्रो नगर प्रमुखले हामीलाई अनुदान दिनुभएको छ। यो हामीले सबैले मन मनमा जिउ जिउमा सबैमा राखेर भए पनि यो कुरोलाई हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ भन्दै मैले सबै कुरो किन कोट्याइनँ भने हाम्रो पूर्व साथीहरू दुई चारजना अहिले चाहिँ यहाँ हुनु नभन्ने त उहाँलाई मेरो आत्मादेखि नै सम्झिँदै यो उहाँहरूले र अरुणजीहरू र यहाँको स्थानीयले यो कामहरू नगरेको भए, श्रमलाई चाहिँ त्यतिखेर प्रयोग नगरेको भएदेखि अहिले यो वातावरण बन्ने पनि थिएन। र यो वातावरण योसम्म आउनको लागि वातावरण बनाउने सम्पूर्णलाई अहिले म वडाका चाहिँ एउटा जनप्रतिनिधि भएको हैसियतले उहाँलाई सदैव सम्झिन चाहन्छु। यो कुरोलाई आज अब अझै अगाडि बढाउने जमर्को गर्ने चाहिँ यहाँहरूको सबैको साथ मिलोस् र हाम्रो नगरपिता हुनुहुन्छ, वडाले गर्न सक्ने भारी बोक्नु सक्ने भारी वडाले पनि बोक्न चाहन्छ र चाहिँ म अहिले बोक्नु नसकेको नगरपिताको म सधैँ पनि पुग्ने गरेकोलाई मेरो चाहिँ सदैव यहाँलाई मेरो जानकारीमूलक यो कुरो गर्दै मैले धेरै भन्न चाहिनँ। आज यस कार्यक्रमलाई सम्पूर्ण चाहिँ के उपस्थित हुने के उपस्थित महानुभावहरूलाई हाम्रो चाहिँ प्रमुख अतिथिको उहाँको चाहिँ वचन सुन्नु छ। उहाँले हामीलाई दिनुभएको चाहिँ के अरे माया प्रेरणा र चाहिँ उहाँले दिनुभएको यो चाहिँ के अरे पाइपलाई हामीले सराहनीय गर्दै मैले यहाँ सम्पूर्णलाई पुनः डाइसमा आसीन उपस्थित सम्पूर्ण वर्ग र चाहिँ मिडियाकर्मी सम्पूर्णलाई मैले मेरो भनाइ धेरै मैले बोल्ने यति नै भन्न चाहेँ भन्दै मेरो भनाइ स्थगन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।